भयो, समिता भयो।
मेयर साहब चाहिँ नगरपिता श्रमपिता भएकोले आज यहाँ केक यसरी काटिँदैछ। हेलो नमस्ते सेवाहरू दर्शकबिन, अहिले म यहाँ श्रम संस्कृति पार्कमा आएको छु र यहाँनिर म आज विशेष गरी यहाँ आज पनि श्रम चलिरहेको थियो र श्रमदानको बारेमा चाहिँ केही क्लिप्स बनाउँ भनेर आएको थिएँ। तर म यहाँ आउने बित्तिकै चाहिँ पानी पर्न थालेर अहिले यहाँ बाढी फेरि पुनः यहाँ उर्लेर आएको छ। म यहाँ तपाईँलाई देखाउँछु, यहाँ हेर्नुहोस् है, कत्रो ठुलो बाढी आइरहेछ। यहाँनिर श्रमदाताहरू यहाँ श्रम गरिरहनु भएको थियो। अहिले पानी परेर निकै ठुलो बाढी आएको छ। अब यो जुन यहाँनिर श्रम संस्कृति पार्क यो पुलभन्दा तल हेर्नुहोस्, बाढी मजाले कत्रो ठुलो यहाँ आएको छ। पानी निकै ठुलो परेको थियो। यहाँनिर यो श्रम संस्कृति पार्क जाने यो पुल पुग्ने बेलामा चाहिँ यहाँनिर सानो यहाँ खोल्सी आउँछ। यहाँ पनि बाढी आएर यहाँनिर बाटो अलिकति यो सानो भेल भए पनि बाटो अलिकति बिगारेकोले यहाँनिर हाम्रो दाजुभाइहरूले चाहिँ बाटो क्लियर गर्दै हुनुहुन्छ भने यहाँनिर हाम्रो कतिपय यस श्रम संस्कृति पार्कमा घुम्न आउने यहाँनिर हाम्रो पर्यटकहरू पनि फर्किने क्रममा हुनुहुन्छ। यहाँ अहिले टेम्पो जान नसकेकोले चाहिँ यहाँनिर हाम्रो एकजना यहाँ मित्रले चाहिँ यहाँनिर बाटो बनाउँदै हुनुहुन्छ। यहाँनिर बाइक त जान्छ होला, बाइक त जान्छ, यहाँबाट लानु न। ए स्कुटी यहाँनिर स्कुटी अब यहाँनिर भाँसियो। यहाँनिर बालुवा निकै बालुवा थुप्रेको छ। यहाँ स्कुटीको यो आधी भागै यहाँनिर भाँसियो। अब निकाल्न निकै गाह्रो होला जस्तो। यहाँनिर हेर्दाखेरि चाहिँ यस्तो भए पनि यहाँनिर निकै धेरै नै बालुवा थुप्रेको छ। अब यहाँनिर हामीले यहाँनिर देख्छौँ टेम्पोहरू चाहिँ लामबद्ध भएर यहाँ जानलाई यहाँ बसिरहेछ। यहाँ बाटो खोल्ने कार्य भइरहेछ यहाँनिर। अब म तपाईँहरूलाई यो श्रम संस्कृति पार्कभित्र रहेको SDS rock गार्डनमा आज श्रमदान हुने भनेको थियो र श्रमदान पनि चलिरहेको थियो। तर म आज पानीले गर्दाखेरि चाहिँ पानीले रोकेर त्यहाँसम्म पुगेको छैन। म त्यहाँसम्म पुगेर त्यहाँको वस्तुस्थितिबारे म तपाईँहरूलाई देखाउने नै छु। यहाँनिर हाम्रो तिनजना बहिनीहरू यहाँ घुम्न आउनुभयो होला है। घुम्न आउनुभयो तपाईँहरू? ए कहाँबाट आउनुभयो?
धरानपट्टि।
धरानबाटै?
हजुर।
ए घुम्न आउनुभयो। कस्तो लाग्यो आजको यहाँ तपाईँहरूले घुम्नुभयो होइन?
एकदम राम्रो छ तर पानी पर्यो, मजाले घुम्न पाइएन।
राम्रो छ? ए मजाले घुम्न पाउनुभयो होइन?
हजुर।
ए अझै छ नि त, अझै घुम्न सक्नुहुन्छ नि त, समय छ होइन?
हजुर, अब
ए यहाँनिर मासतिर यो जुन चिल्ड्रेन पार्क थियो त्यो अहिले बगाएर श्रमदान चलिरहेछ होला होइन?
हजुर, श्रमदान हुँदैछ।
ए त्यहाँतिर नि हेर्नुभयो?
हजुर, हेर्दै हेर्दै अनि यता हेर्दै आएको।
ए अनि के कस्तो लाग्यो यो अब भत्किँदै गरेछ, बनाउँदै गरेछ है?
राम्रो छ यो त।
राम्रो छ, बनाउनु पर्छ होइन?
हजुर।
ए ल हस् त है।
हस्, हुन्छ।
विशेष गरी आज यहाँनिर श्रमदान चलिरहेको थियो। यो श्रमदानमा के कति आज श्रमदाताहरू आउनुभयो र के भयो यहाँको बारेमा म तपाईँलाई देखाउँदैछु। यहाँनिर म अहिले यो चिल्ड्रेन पार्कमा आएको छु। यहाँनिर श्रमदाता दिदीबहिनीहरू दाजुभाइहरू हामी यहाँ देख्न सक्छौँ। यहाँ हाम्रो मित्र हुनुहुन्छ। ए आज पनि श्रमदान गर्नुभयो नि सर?
म चाहिँ गरेको छुइनँ, यसो हेर्न आएको।
ए हेर्न आउनुभयो? ए ए अनि यो जुन यहाँनिर खोलाले चाहिँ क्षति पुर्याइरहेछ है यो चिल्ड्रेन पार्कलाई, अब यो पुनः बनाउँदाखेरि चाहिँ तपाईँले के कस्तो लागिरहेछ, कस्तो महसुस गरिरहनु भएको छ?
गर्नु भनेर आयो, पानी पर्न थाल्यो, त्यो गरिएन। हजुर, यो चाहिँ म चाहिँ नआएको धेरै भएको थियो यो श्रमदानतिर पहिला, अहिले अलिक आउनु छोडेको पनि थिएँ तपाईँको।
हजुर
अनि अहिले चाहिँ अब कस्तो छ भने अब यो पार्कहरू बनिनु राम्रो आफ्नो ठाउँमा होइन। अब यो खोलाको छेउमा भनेर भन्नेले चाहिँ भन्छ, अब बनाउने नै यस्तैतिर हो खासमा।
हजुर हजुर होइन
पार्कहरू यस्तो विभिन्न किसिमको एक्सर्साइज गर्ने ठाउँहरू खास यस्तै ठाउँमा हुन्छ नि त होइन, प्रायः अरू देशमा हेर्दा पनि।
हजुर
तर अब पानी आएकोलाई क्षति त भइहाल्ने हो। तर यो अगाडि पनि तारजाल त लगाएको थियो पहिला, तर बगाएछ क्या यहाँनिर। यो चाहिँ मैले निकै खासै धेरै त बगाएको छैन रहेछ, अलिकति लगेको रहेछ हौ यो।
जुन यहाँनिर भन्नुभयो होइन,
म पनि आज आएको, म आउनु छोडेको थिएँ, निकै भएको थियो नआएको।
ए आज आउनु
जस पहिला चाहिँ श्रमदानमा
यो 30% चाहिँ बगेको भन्ने खालको सुन्ने सही हो?
हेर्दा हेर्दा यो 30% पनि छैन, यो अलिकति त लगेको रहेछ यसरी होइन, थोरै चाहिँ लगेको रहेछ।
हजुर हजुर हजुर
तर अब त्यो सामाजिक सञ्जालमा मान्छेले बढाइ चढाइ भन्ने त अब त्यो त नेपालीको एउटा उयो नै हो नि, के भन्छ त्यसलाई, परम्परा जस्तै भइसकेको छ, यत्रो सानो कुरालाई ठुलो बनाउने होइन।
हजुर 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 त्यही त, जुन न्युजमा हामीले सुन्दाखेरि चाहिँ निकै ठुलो नै क्षति भएको हो कि भन्ने खालको लाग्थ्यो नि त होइन?
अब तर हामी हेर्दाखेरि फेरि उहाँहरूको भिडियोहरू हेर्दाखेरि अरूले खिचेको नै उनीहरूले तानेर हाल्छ, अनि त्यसलाई नै उनीहरूले न्युज बनाउने।
हजुर
प्रत्यक्ष आएर हेर्नु पऱ्यो नि त कति बगेको छ छैन त होइन। तर हेर्दा पानी त ठुलो आएको देखिन्छ, तर यो बगेको खासै छैन, यो अलिकति 30% पनि छैन यो त, 15 कत्रो ठुलो छ नि त पार्क त होइन।
हजुर हजुर
तर यो पहिला अब आइथ्यो यहाँ घरिघरि हामी यसो पहिला यो नबन्दाखेरि।
म तपाईँलाई श्रमदानमा धेरै ठाउँमा मैले तपाईँलाई भेटेको छु, तर यो पछिल्लो समय चाहिँ अलिकति अनुपस्थित हुनुभएको छ होइन त,
हजुर त्यति म अहिले आएको छुइनँ, अब आफ्नै त्यस्तैले गर्दा।
कार्यव्यस्तताले गर्दा।
अनि आज चाहिँ गर्नु पऱ्यो भनेर आएको, फेरि पानी पर्नु थाल्यो, अनि मैले चाहिँ गरिनँ। अब भोलिदेखि आउँछु।
हुन्छ हजुर। यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ यो जुन गेबिङ वाल चाहिँ लगभग अब चाहिँ यहाँ सकिएछ। अब यहाँनिर खाल्डो छ, यो जुन पानीले खोलेर लगेको यहाँनिर फिलिङ गरेर यहाँ पहिलेकै जस्तो राम्रो केटाकेटीहरू खेल्ने ठाउँ चिल्ड्रेन पार्क बन्ने नै छ। र यहाँनिर चाहिँ निकै हाइट उठाएर यहाँनिर गेबिङ वालले गर्दा धेरै यहाँ सुरक्षित भएको महसुस गरेका छौँ। र यहाँनिर खोलैमा एकजना दाइ तलै गएर यहाँनिर यो वालले के असर गर्छ कि कतै पानीले खोल्छ कि भनेर सुरक्षाको लागि बस्नुभएको जस्तो लाग्यो। यहाँनिर देख्दै हुनुहुन्छ तपाईँले यहाँ पहिलेको यो गेबिङ वाल चाहिँ यहाँनिर छ र यहाँनिर आज निकै ठुलो यहाँ खोला आज पनि उर्लेको छ। यहाँ देख्नुहुन्छ यहाँनिर चाहिँ यो गेबिङ वाल यसरी लाएर धेरै यहाँ हाम्रो चिल्ड्रेन पार्क यहाँनिर सेफ्टी भएको हामीले महसुस गर्न सक्छौँ। र यहाँनिर जुन यो खोला चाहिँ हिजो अस्ति यहाँ बिचबाट बगाउने भनेर उहाँले जुन गर्नुभएको थियो, यो खोला चाहिँ बिचबाट बगाएकोले चाहिँ अहिले पल्लोपट्टि यो भित्ता साइडमा पनि र यो साइडमा पनि सेफ भएर यहाँ खोला बगिरहेको छ। आज श्रममा जुट्नुहुने हाम्रो श्रमदाताहरू विशेष गरी यो यहाँनिर नै एउटा खरे खोला भएकोले यहाँनिर हुनुहुँदो रहेछ। र यहाँनिर हामी देख्न सक्छौँ मेयर साहब पनि यहाँनिर यो खोला चाहिँ यो बिचबाट बगाउने यतापट्टि यो जुन चिल्ड्रेन पार्कतिर आएर अझ यो पार्कलाई चाहिँ क्षति पुर्याउँछ भनेर यहाँनिर एकदम खोल्न व्यस्त हुनुहुन्छ। यहाँनिर हामी देख्न सक्छौँ निकै सङ्ख्यामा यहाँनिर आज पनि श्रमदान हुँदैछ। र यहाँनिर हाम्रो मेयर साहबको टोली, हाम्रो श्रमदानको टोली चाहिँ यहाँनिर पानी एकै साइडबाट बगोस् भनेर यहाँनिर उहाँहरूले यो पानी बग्ने ट्र्याक खोल्दै हुनुहुन्छ। ल हेर्नुहोस् दर्शकबिन, हाम्रो धरान उपमहानगरपालिकाको मेयर ड्युटी सकेर यहाँ आएर यसरी श्रम गरिराख्नु भएको छ। यहाँनिर तपाईँले देख्नुभयो यो खरे खोला पनि यो पानी परेको बेला चाहिँ निकै मजाले यहाँ आउने र यहाँ ढुङ्गा बालुवा बगाएर ल्याउने र जुन यो ढुङ्गा बालुवा बगाएर लगेर तल खोला चाहिँ थुनेपछि त्यहाँबाट समस्या भएर फेरि यो चिल्ड्रेन पार्कलाई असर गर्ला कि भनेर यहाँनिर थुप्रै श्रमदाताहरू यहाँ खटिरहनु भएको छ। तपाईँले यहाँ माथितिर देख्नुहुन्छ यहाँनिर भित्ताहरू यो पानीले यो भिरालो जग्गा भएकोले यो पानीले खोलेर यहाँ निकै ठुलो खोल्सी नै बनाएको छ र यो खोल्सीबाट गएको ढुङ्गा र बालुवाले चाहिँ तल खोलामा थुप्रेपछि यसले चाहिँ यसको देब्रे किनारामा चाहिँ चिल्ड्रेन पार्क रहेको छ। चिल्ड्रेन पार्कलाई असर गर्छ भनेर यहाँनिर आज श्रमदाताहरू यहाँनिर एकदमै यो पानी चाहिँ एक साइडबाट ट्र्याक खोल्ने भनेर यहाँ खोल्दै हुनुहुन्छ र यहाँनिर हामी देख्न सक्छौँ धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई पनि यहाँ एकदमै व्यस्त हुनुहुन्छ यहाँ श्रमदानमा। यहाँनिर खोला यहाँ उर्लेर आएको छ र यहाँको जुन यहाँको बालुवा र ढुङ्गा चाहिँ यहाँ बगाइरहेछ र यहाँनिर चाहिँ यो ट्र्याक खोल्दै हुनुहुन्छ। अनि यतापट्टि पनि हामी देख्छौँ यहाँनिर यहाँ पनि वारिपारी गरेर दुई साइडमै यहाँ हाम्रो श्रमदाताहरू यहाँनिर श्रममा खटिनु भएको छ। यो खोला चाहिँ हिजो अस्ति यो जुन बिचबाट ट्र्याक खोलेर बगाउने भनेर मेयर साहबले निर्देशन दिनुभएको थियो र त्यसले गर्दाखेरि अहिले यहाँनिर हामी देख्न सक्छौँ दायाँ र बायाँ यो वालहरू चाहिँ सेभ भएको छ। यो जुन यो चिल्ड्रेन पार्क, यो चिल्ड्रेन पार्क चाहिँ अहिले हेर्दाखेरि चाहिँ यो जो ग्याबिन लागेको वालहरू धेरै नै सुरक्षित भएको हामी महसुस गर्न सक्छौँ र जुन पारीको यो वाल यो पनि सेफ तरिकाले भएको छ र अब यसमा चाहिँ खासै त्यस्तो क्षति नहोला कि भनेर हामीले अनुमान गर्न सक्छौँ। दर्शकबिन यहाँनिर तपाईँले यहाँनिर देख्नुभयो यो चाहिँ मितेरी पुल र यो मितेरी पुलदेखि माथि चाहिँ खोला यसरी उर्लेर आएको छ र गत श्रमदानको टाइममा चाहिँ समयमा यहाँनिर मेयर साहबले चाहिँ यो खोला बिचबाट यसरी बगाउनु पर्छ भनेर निर्देशन दिनुभएको थियो र त्यही अनुरूप आज यहाँ खोला यहाँ बिचबाट बगेर आएकोले यो चिल्ड्रेन पार्कतिरको यो ग्यापिङ वाल र यो पारिपट्टिको यो वाल चाहिँ सेभ भएर आज यसरी यहाँ खोला बाढी यसरी बगिरहेछ। र यहाँनिर माथि हामी देख्दैछौँ अहिले पनि निकै धेरैको सङ्ख्यामा यहाँनिर श्रमदान भइरहेको छ, जुन चाहिँ यहाँ एउटा खरे खोला यतापट्टिबाट आएको छ र त्यो फेरि यहाँ यतापट्टि यो चिल्ड्रेन पार्कतिर पस्यो भने चाहिँ केही क्षति गर्ला भनेर धेरैको सङ्ख्यामा त्यहाँनिर तर्काउने, यहाँ अलिकति पानी बग्ने यो जुन सानो खोल्सी चाहिँ बनाउँदै हुनुहुन्छ। र कतिपय श्रमदाताहरू चाहिँ यहाँ आज निकै ठुलो पानी पर्यो, त्यसले गर्दाखेरि यतातिर भिजेको भए तापनि यहाँतिर उहाँहरू यहाँ बस्नुभएको छ। र हिजो अस्ति यहाँनिर जुन तपाईँले यहाँनिर यो वाल देख्नुहुन्छ, यो गेबिङ वालमा यहाँनिर चाहिँ खोला बगिरहेको थियो र यो खोलालाई चाहिँ अहिले पूर्ण नियन्त्रण गरेर यहाँनिर अहिले सेफ तरिकाले फेरि यहाँ ग्याबिङ लगाइसकेको छ। दर्शकबिन, यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ यहाँनिर यो सर्तु खोला चाहिँ यहाँ बिचबाट बगाइएको छ र यहाँनिर अझै पनि यो खोलालाई चाहिँ यो भित्तापट्टिको जुन यो माथिबाट खहरेबाट बगेर आएको यो बालुवा र ढुङ्गालाई यसरी खोल्ने काम गरिरहेछ। र अझै पनि यो यसरी खोल्दै जाने र यो यतापट्टि जाने भने अझै पनि यो वालहरूले केही असर गर्ला कि भन्ने अनुमान गर्न सकिन्छ। दर्शकबिन, अहिले यो हामी माथिल्लोपट्टि यो आरा धरानदेखि अलिकति तलतिर छौँ र आज यो हाम्रो श्रमदाताहरू चाहिँ यहाँ अलिकति माथिल्लो स्टेप चाहिँ आउनुभएको छ र जुन हामीले यहाँनिर नर्सरी लागेको ठाउँहरू देख्न सक्छौँ र यो नर्सरीकै अगाडिपट्टि चाहिँ यहाँनिर एउटा ग्याबिङ वाल लगाइएको रहेछ र यो ग्याबिङ वालमा चाहिँ यो अहिले पानी ठोकेर यो चाहिँ लडाउने सम्भावना भएकोले यहाँनिर अर्को ग्याबिङ वाल लाउने तयारी हुँदैछ र यहाँनिर एकदमै श्रमदान चलिरहेको छ। र योभन्दा उतापट्टि चाहिँ पारिपट्टि चाहिँ चिल्ड्रेन पार्क छ र यहाँनिर चिल्ड्रेन पार्कको यो छेउमा चाहिँ यहाँनिर एउटा खहरे खोला छ, तर यो पनि बर्सातको बेला चाहिँ पानीले यहाँको ढुङ्गा माटो बालुवा बगाएर यहाँनिर निकै पानी यहाँ थुप्रिने हुनाले यहाँनिर अब झर्दै आएपछि यो ग्याबिङ वाललाई पनि खतरा हुने भएकोले चाहिँ यहाँनिर ग्याबिङ वाल लाउने तयारी भइरहेको छ। यहाँनिर हामी देख्न सक्छौँ आज निकैको सङ्ख्यामै हुनुहुन्छ। यहाँनिर मेयर हर्कराज चाम्चाङ पनि अफिसको टाइम ड्युटी सकेपछि आएर यहाँनिर खट्दै हुनुहुन्छ र उहाँले एकदमै यहाँनिर आफ्नो क्षेत्र, आफ्नो यो देश प्रेमको एकदमै माया छ उहाँलाई र आफ्नो यो देश, आफ्नो क्षेत्र श्रमले नै बन्छ भनेर उहाँले जुन सन्देश यहाँ धरानी जनता लगायत सम्पूर्ण नेपाली जनमानसमा यो सन्देश चाहिँ उहाँले फैलाउँदै हुनुहुन्छ। दर्शकबिन, आज यो बुवाको मुख हेर्ने दिन र आज यहाँनिर श्रमदानमा हामी यहाँ खटिरहँदाखेरि चाहिँ यहाँनिर अब केक काट्ने यहाँ कुरा भइरहेछ र यहाँनिर अहिले श्रम चलिरहँदा पनि यहाँ श्रमदाताहरू एकछिन रेस्ट गरेर यहाँनिर मेयर साहबले आजको बुवाको मुख हेर्ने दिनमा चाहिँ यहाँ केक काट्न लाग्नु भएको छ। आज फादर्स डेको उपलक्ष्यमा।
एकछिन है, सबैजनालाई नमस्कार। आज चाहिँ हाम्रो फादर्स डे होइन, बाउहरूको मुख हेर्ने दिन र हामीले चाहिँ उहाँलाई चाहिँ हामीले श्रम पिता, हामीले चाहिँ बाउ सम्झेको हुनाले र अघिल्लो साल चाहिँ हामीले यहाँ माथि बिरुवा रोप्दाखेरि केक काटेको थियौँ भने आज चाहिँ हामीले ढुङ्गा बोक्दाखेरि होइन यहाँनिर काट्ने चाहिँ हामीले चाहिँ हामी छोरी चेली दिदीबहिनीहरूको तर्फबाट चाहिँ केक छ। यो केकमा चाहिँ धेरै कुराहरू लेखेको छ, तर पानीले गर्दा डिस्टर्ब भएछ होइन। यहाँ म पढेर सुनाउँछु है। नगर प्रमुख मेयर हर्क साम्पाङ राई श्रमपिता ह्याप्पी फादर्स डे लेखेको छ होइन।
ए
यहाँनिर चाहिँ अलिकति पानीले डिस्टर्ब गरेको हुनाले गर्दाखेरि चाहिँ ल म यहाँलाई ह्याप्पी फादर्स डे भन्दै केक काटिदिनु हुन अनुरोध गर्दछु। यो बाल्नु न, उता उताबाट बाल्नु।
दर्शकबिन, यहाँनिर हाम्रो श्रम पिता मेयर हर्क साम्पाङको नाउँमा यहाँनिर आज केक काटिँदैछ। Happy father's day. आज बुवाको मुख हेर्ने दिन हो। अनि हाम्रो मेयर साहबलाई चाहिँ आज नगर पिता अथवा श्रम पिता मानिएकोले यहाँनिर केक काट्ने कार्य हुँदैछ।
हाम्रो त भ्याउँदैन दाइ, हाम्रो भ्याउँदैन हौ।
किन भ्याउँदैन? जुम घटाए, जुम आउट गरिदिनु। हो, भ्याउँछ नि यहाँबाट, ल खिच्नुहोस् त।
होइन, केकमा पर्छ कि केकमा पर्छ होइन।
आज बुवाको मुख हेर्ने दिन र हाम्रो मेयर साहब चाहिँ नगर पिता श्रम पिता भएकोले आज यहाँ केक यसरी काटिँदैछ।
केकमा पर्छ
ओहो
पर्छ कि नगर्नु।
ओहो।
फोटो खिचिदिनु न।
भयो, समिता भयो।
सकिन्जेल हो यो।
दर्शकवृन्द, आज यो बुवाको मुख हेर्ने दिनमा चाहिँ यहाँ हाम्रो मेयर साहब चाहिँ नगर पिता अथवा श्रम पिता भएको कारणले यहाँनिर केक काटेर आज यहाँनिर बुवाको मुख हेर्ने दिन भव्य तरिकाले यहाँ मनाइँदैछ। र यहाँनिर आज श्रमदानमा संलग्न हुने सबै यहाँ श्रमदाता त हुनुहुन्न, कतिपय गइसक्नुभयो, बाँकी हुने जतिले चाहिँ यहाँनिर केक काटेर यहाँ श्रम पिताको मुख हेर्ने काम भइरहेछ। ए ल,
म पार्छु सबैले।